पढ्ने रुटिन पालना गर्दा यी 20 कुरामा ध्यान दिनुहोस्। नमस्ते साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो आजको विशेष भिडियोमा। के तपाई आफ्नो पढ्ने रुटिनलाई अझ प्रभावकारी बनाउन चाहनुहुन्छ? के तपाई अध्ययनमा उत्कृष्टता हासिल गर्न तयार हुनुहुन्छ? यदि तपाईले कहिल्यै सोच्नु भएको छ कि मेरो पढ्ने तरिका सुधार गर्न के गर्न सक्छु? हामी सबैलाई थाहा छ, सफलताको लागि मेहनत मात्र पर्याप्त छैन, सही दिशा र सही योजनाबद्धता पनि आवश्यक छ। आजको भिडियोमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ कि पढ्ने रुटिन बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ। तयार हुनुहोस्, किनभने तपाईको अध्ययन जीवनलाई परिवर्तन गर्ने टिप्सहरू आउँदैछन्। आफ्नो उद्देश्य स्पष्ट पार्नुहोस्। सबैभन्दा पहिले तपाईले आफ्नो उद्देश्य स्पष्ट पार्नुपर्छ। किन पढ्दै हुनुहुन्छ? के तपाई राम्रो अङ्क ल्याउन चाहनुहुन्छ? के कुनै विशेष परीक्षा पास गर्न चाहनुहुन्छ? उद्देश्य स्पष्ट नभएमा तपाईको रुटिन दिशाहीन हुन सक्छ। समय व्यवस्थापनको कला सिक्नुहोस्। दिनमा 24 घण्टा सबैसँग हुन्छ, तर सफल व्यक्तिहरूले त्यसको सदुपयोग गर्न जान्दछन्। आफ्नो दिनभरि गर्ने क्रियाकलापहरूको सूची बनाउनुहोस् र कुन समयमा तपाई सबैभन्दा उत्पादक हुनुहुन्छ भनेर पहिचान गर्नुहोस्। टिप्स: बिहान उठेर पढ्नुहोस्। यदि तपाईलाई ताजा महसुस हुन्छ भने सोही अनुसारको समय तालिका बनाउनुहोस् र त्यसलाई पालना गर्नुहोस्। यथार्थपरक रुटिन बनाउनुहोस्। अत्याधिक कठोर रुटिनले तपाईलाई थकित र निराश बनाउन सक्छ। त्यसैले आफ्नो रुटिन यथार्थपरक र फ्लेक्सिबल बनाउनुहोस्। उदाहरण, सीताले हरेक दिन 12 घण्टा पढ्ने योजना बनाइन्, तर केही दिनमै उनले थकान महसुस गरिन्। पछि उनले 6 घण्टा पढ्ने र बाँकी समय आराम गर्ने निर्णय गरिन्, जसले उनको उत्पादकता बढायो। नियमित ब्रेकहरू लिनुहोस्। मस्तिष्कलाई पनि आराम आवश्यक हुन्छ, ठिक जसरी शरीरलाई आवश्यक हुन्छ। लगातार पढ्दा दिमाग थाक्छ र ध्यान केन्द्रित गर्न सक्दैन। त्यसैले अध्ययनको क्रमलाई नियमित ब्रेकहरू लिनु अत्यन्त महत्त्वपूर्ण छ। हरेक 50 मिनेट पढेपछि कम्तीमा 10 मिनेटको ब्रेक लिनुहोस्। यसले तपाईको मस्तिष्कलाई पुनः ताजा बनाउँछ र तपाईलाई नयाँ ऊर्जा दिन्छ। यसलाई पोमोडोरो टेक्निक भनिन्छ, जसले तपाईको उत्पादकता बढाउन मद्दत गर्छ। ब्रेकको समयमा हल्का स्ट्रेचिङ, पानी पिउनु वा छोटो हिँडाइ गर्नुहोस्। अनावश्यक ध्यान भङ्ग गर्ने तत्त्वहरू हटाउनुहोस्। पढ्ने समयमा ध्यान भङ्ग गर्ने तत्त्वहरूबाट टाढा रहनु आवश्यक छ। Mobile phone, social media, TV यी सबैले तपाईको अध्ययनमा बाधा पुर्याउन सक्छन्। त्यसैले पढ्दा यी कुराहरूलाई नियन्त्रणमा राख्नुहोस्। फोनलाई साइलेन्ट मोडमा राख्नुहोस्। सोसल मिडिया एपहरूको नोटिफिकेसन बन्द गर्नुहोस्। अध्ययन कोठामा टिभी वा अन्य इलेक्ट्रोनिक उपकरणहरू बन्द गर्नुहोस्। यसरी तपाईको ध्यान पूर्ण रूपमा पढाइमा केन्द्रित हुनेछ र सिकाइ प्रक्रिया प्रभावकारी हुनेछ। अध्ययनको लागि उचित वातावरण सृजना गर्नुहोस्। उचित अध्ययन वातावरणले तपाईको मनोस्थिति र ध्यानमा ठूलो प्रभाव पार्छ। शान्त, सफा र प्रकाशयुक्त स्थानमा पढ्नुहोस्, जसले तपाईलाई आराम महसुस गराउँछ। अध्ययन कोठालाई व्यवस्थित राख्नुहोस्। आवश्यक सामग्रीहरू सजिलै उपलब्ध हुने गरी राख्नुहोस्। कोठामा इन्डोर प्लान्ट्स अर्थात् हरियो बोट बिरुवा राख्दा पनि सकारात्मक ऊर्जा मिल्छ। प्राथमिकता निर्धारण गर्नुहोस्। सबै विषयहरू समान हुँदैनन् र सबै विषयहरूमा तपाईको दक्षता पनि समान नहुन सक्छ। कुन विषयहरू तपाईका लागि महत्त्वपूर्ण र कठिन छन्, ती विषयहरूलाई पहिचान गरी पहिले ध्यान दिनुहोस्। यसरी तपाईले कठिन विषयहरूमा बढी समय दिन सक्नुहुन्छ र आफ्नो कमजोरीहरू सुधार गर्न सक्नुहुन्छ। प्राथमिकता निर्धारणले तपाईको समय र ऊर्जा सदुपयोग गर्न मद्दत गर्छ। टाइम टेबलमा प्राथमिक विषयहरूलाई अग्रता दिनुहोस्।
लक्ष्यहरू तोक्नुहोस्। लक्ष्यविहीन यात्रा कहिले पनि सफल हुँदैन। दैनिक, साप्ताहिक र मासिक लक्ष्यहरू निर्धारण गर्नुहोस्। स्मार्ट लक्ष्यहरू बनाउनुहोस्। Specific, measurable, achievable, relevant, time bound. यसले तपाईलाई स्पष्ट दिशा दिन्छ र तपाईको प्रगति ट्र्याक गर्न सजिलो बनाउँछ। लक्ष्यहरू पूरा गरेपछि आत्मविश्वास बढ्छ र थप मेहनत गर्न प्रेरणा मिल्छ। उदाहरणका लागि, यो हप्ता गणितको 2 अध्याय पूरा गर्नेछु जस्ता स्पष्ट लक्ष्य बनाउनुहोस्। अध्ययन विधिहरूमा विविधता ल्याउनुहोस्। एउटै तरिकाले पढ्दा बोर हुन सक्छ र ध्यान विचलित हुन सक्छ। त्यसैले आफ्नो अध्ययन विधिहरूमा विविधता ल्याउनुहोस्। पढेको कुराको नोट बनाउनुहोस्। कहिलेकाहीँ शैक्षिक भिडियोहरू हेर्नुहोस्। कहिलेकाहीँ साथीहरूसँग समूह छलफल गर्नुहोस्। यसले तपाईको सिकाइलाई रमाइलो र रोचक बनाउँछ, साथै विभिन्न दृष्टिकोणबाट विषयवस्तु बुझ्न मद्दत गर्छ। माइन्ड म्याप, फ्ल्यास कार्ड जस्ता विधिहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। स्वास्थ्यको ख्याल राख्नुहोस्। स्वस्थ शरीरमा मात्र स्वस्थ मस्तिष्क बास गर्छ। नियमित व्यायाम गर्नुहोस् जसले तपाईको रगत प्रवाह सुधार गर्छ र मस्तिष्कलाई ताजा बनाउँछ। स्वस्थ खाना खानुहोस्, विशेष गरी फलफूल र सागसब्जी। पर्याप्त निद्रा लिनुहोस्, कम्तीमा 7 देखि 8 घण्टा। स्वास्थ्य राम्रो भए मात्र तपाईले अध्ययनमा पूर्ण ध्यान दिन सक्नुहुन्छ। डिहाइड्रेसनबाट बच्न प्रशस्त पानी पिउनुहोस्। आत्मअनुशासन विकसित गर्नुहोस्। रुटिन बनाउन मात्र पर्याप्त छैन, त्यसलाई पालना गर्नु नै मुख्य चुनौती हो। आत्मअनुशासनले तपाईलाई यो चुनौती पार गर्न मद्दत गर्छ। आफूले तोकेको नियमहरू पालना गर्नुहोस्, प्रलोभनहरूबाट बच्नुहोस्। आत्मअनुशासनले तपाईलाई लक्ष्यसम्म पुर्याउँछ र सफलतामा ठूलो भूमिका खेल्छ। सामाजिक क्रियाकलापहरूलाई सन्तुलनमा राख्नुहोस् र अध्ययनलाई प्राथमिकता दिनुहोस्। सकारात्मक सोच राख्नुहोस्। आफूलाई विश्वास गर्नुहोस् र सकारात्मक सोच राख्नुहोस्। नकारात्मक विचारहरूले तपाईको ऊर्जा र उत्साह कम गर्छ। सकारात्मक सोचले चुनौतीहरू सामना गर्न र असफलताबाट सिक्न मद्दत गर्छ। म सक्छु भन्ने मानसिकता अपनाउनुहोस्। यसले तपाईलाई कठिन समयमा पनि अगाडि बढ्न प्रेरित गर्छ। सकारात्मक पुष्टि, एफर्मेसनको उपयोग गर्नुहोस्। प्रगतिको समीक्षा गर्नुहोस्। समय समयमा आफ्नो प्रगति जाँच गर्नु आवश्यक छ। के तपाईले निर्धारित लक्ष्यहरू पूरा गर्दै हुनुहुन्छ? यदि होइन भने कारण लेख्नुहोस् र सुधार गर्नुहोस्। आवश्यक परेमा आफ्नो रुटिन परिमार्जन गर्नुहोस्। प्रगतिको समीक्षा गर्नाले तपाईलाई आफ्नो कमजोरीहरू बुझ्न र तिनीहरूलाई सुधार गर्न अवसर दिन्छ। डायरी वा जर्नलमा आफ्नो प्रगति नोट गर्नुहोस्। अध्ययन समूहहरूमा सहभागी हुनुहोस्। साथीहरूसँग मिलेर पढ्दा सिकाइ प्रक्रिया अझै प्रभावकारी र रमाइलो बन्छ। अध्ययन समूहमा सहभागी भएर नयाँ दृष्टिकोण प्राप्त हुन्छ, विचारहरूको आदानप्रदान हुन्छ र कठिन विषयवस्तुहरू सजिलै बुझ्न सकिन्छ। समूहमा पढ्दा प्रतिस्पर्धात्मक माहौल सृजना हुन्छ, जसले तपाईलाई अझ मेहनत गर्न प्रेरित गर्छ। समूहले समस्या समाधान क्षमतालाई पनि विकास गर्छ। प्राविधिक साधनहरूको उपयोग गर्नुहोस्। आजको डिजिटल युगमा प्राविधिक साधनहरूको प्रयोग गरेर पढाइलाई अझ प्रभावकारी बनाउन सकिन्छ। शैक्षिक एपहरू, अनलाइन कोर्सहरू, भिडियो ट्युटोरियलहरू जस्ता स्रोतहरू प्रयोग गर्नुहोस्। यसले तपाईलाई विषयवस्तुलाई गहिराईसम्म बुझ्न र नयाँ सिपहरू हासिल गर्न मद्दत गर्छ। तर यी साधनहरूको सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। समय सीमित गरी प्राविधिक साधनहरूको प्रयोग गर्नुहोस्। मनोरञ्जनलाई पनि ध्यान दिनुहोस्। सधैँ पढ्नु मात्र समाधान होइन।
मनोरञ्जन र आरामले तपाईलाई पुनः ऊर्जा प्रदान गर्छ। मनपर्ने हबीहरूमा समय दिनुहोस्, साथीहरूसँग समय बिताउनुहोस्, तर समय व्यवस्थापन गर्न नबिर्सनुहोस्। अभ्यास र मनोरञ्जन बीच सन्तुलन कायम गर्नुपर्छ, जसले तपाईको मानसिक स्वास्थ्यलाई राम्रो राख्छ। यसले बर्नआउटबाट बच्न मद्दत गर्छ। तनाव व्यवस्थापन गर्नुहोस्। अध्ययनको चापले कहिलेकाहीँ तनाव उत्पन्न गर्न सक्छ। तनावले पढाइमा नकारात्मक प्रभाव पार्छ। त्यसैले तनाव व्यवस्थापनका उपायहरू अपनाउनुहोस्। ध्यान, योग, शारीरिक व्यायाम वा मनपर्ने क्रियाकलापहरू गरेर तनाव कम गर्नुहोस्। स्वस्थ मानसिक अवस्था नै सफल अध्ययनको कुञ्जी हो। नियमित रूपमा गहिरो सास फेर्ने अभ्यास गर्नुहोस्। आफ्नो सफलताहरू मनाउनुहोस्। सानातिना सफलताहरूलाई पनि नजरअन्दाज नगर्नुहोस्। त्यसलाई खुसी मनाउनुहोस्। आफूलाई पुरस्कृत गर्नुहोस्। यसले तपाईलाई अझै मेहनत गर्न प्रेरणा दिन्छ र आत्मविश्वास बढाउँछ। सफलताहरूको सेलिब्रेसनले तपाईलाई सकारात्मक ऊर्जा दिन्छ र अगाडि बढ्न थप उत्साह प्रदान गर्छ। उदाहरणका लागि, लक्ष्य पूरा गरेपछि मनपर्ने फिल्म हेर्नुहोस्। असफलताबाट सिक्नुहोस्। असफलता सफलतातर्फको पहिलो कदम हो। असफलताबाट निराश नहुनुहोस्, बरु त्यसबाट सिक्नुहोस्। के कारणले असफलता आयो भन्ने विश्लेषण गर्नुहोस् र सुधार गर्नुहोस्। यसरी तपाई आफ्नो कमजोरीहरूलाई बलमा परिवर्तन गर्न सक्नुहुन्छ र भविष्यमा राम्रो प्रदर्शन गर्न सक्षम हुनुहुन्छ। असफलतालाई शिक्षाको रूपमा लिनुहोस्। परिवार र शिक्षकहरू तपाईको सफलताको महत्त्वपूर्ण हिस्सा हुन्। उनीहरूको मार्गदर्शन र समर्थनले तपाईलाई सही दिशा दिन्छ। समस्याहरू भएमा उनीहरूलाई खुलस्त बताउनुहोस्। उनीहरूको अनुभव र ज्ञानले तपाईलाई चुनौतीहरू सामना गर्न मद्दत गर्छ र सफलताको यात्रामा साथ दिन्छ। परिवारको प्रोत्साहनले तपाईलाई मानसिक रूपमा मजबुत बनाउँछ। साथीहरू, यी सबै कुराहरूमा ध्यान दिएर पढ्ने रुटिन बनाउनुहोस् र त्यसलाई पालना गर्नुहोस्। याद गर्नुहोस्, सफलता एक दिनमा प्राप्त हुँदैन। निरन्तर प्रयास, आत्मअनुशासन र सकारात्मक सोचले तपाईलाई लक्ष्यसम्म पुर्याउनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस्तै सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको सफलताको यात्रामा हाम्रो शुभकामना।